Hi, hello, namaste and welcome to my new vlog. घाम मर्ने गरेर लागेको छ आज फेरि। ओ म झर्नाको वेटिङमा छु, झर्ना आउँदैछ। यस्तो घाम लागेछ, निन्द्रा लागेर यार खाना खानु बित्तिकै हिँडेको, दिमाग खराब भएर भनेर भन्नु अरे। घुम्नुपर्ने छ यहाँ आफूलाई, कहाँ कहाँ जानुपर्ने।
भक्तपुरको रोपाइँ हेर्नु है साथीहरू सबैजना। हाम्रो नेपालको भक्तपुर ठाउँमा एकदम रोपाइँ भइरहेछ। यहाँ यस्तो छ भ्यू, मान्छेहरू खेतालाहरू यसरी बाइकमा स्कुटरमा सबै आएछ। खतरा, वाउ, मजा आयो मलाई। फेरि यस्तो मजा आउँछ होइन, रोकिहाल्छु, भिडियो बनाइहाल्छु। एकदम रमाइलो मौसम, रमाइलो ठाउँ, हाम्रै आफ्नै नेपाल, यो चाहिँ भक्तपुर। वाउ, वाउ, ए रमाइलो हुनु पऱ्यो के यतिको चाहिँ मजा आयो। मान्छेहरू खाता लिएर आइरहेको छ स्कुटर बाइकमा, यतिको रमाइलो बाइकमा। ए आइसक्यो पर्छ यार। अङ्कल बोला यो बाटो त हामी आइसकेको थियौँ।
अन्त याद आएन।
ठाउँमा स्कुटरले झर्ना तानेको छैन, अब आज तान्छै तान्दैन, गाह्रो छ। स्कुटरले साउन्ड धेरै दिन्छ। यो ठाउँबाट कहाँ आएको थाहा। उकालो न उकालो छ, गाडी हेर न, चरा पनि भेटिन। उही
हो,
अब स्कुटरले त तान्छ जस्तो छैन,
अब हिँडाइ मचिने हो मेरो।
हिँडाइ मचिने भयो। कहाँ हो यो?
माकुरीबारी करेङ करेङ के रे?
गाह्रो पर्ने भयो त हौ।
हाइटमै थियो तिनीहरू त।
म त तेर्सै तेर्सो पो होला सोचिरहेको भएर उकालो पो रहेछ।
नै हाइटमै छ नि चाङ्गुनारायण खान त।
बस आउँदैछ,
ओइ ओइ
बस देखिरहेको बाइकमा घुम्नु पायो मजा आउँछ। आमामा काठमाडौँ त बाबा आफूले आफ्नो त्यो स्कुटरलाई मर्मत गर्नुपर्ने बेला भएको छ
गना मलगना होला। ओ कस्तो राम्रो देखियो यार।
हो।
अनि नराम्रो ठाउँै आउँदैन मान्छेहरू। गाडी लाग्ने रहेछ यहाँसम्म, यहाँसम्म गाडी लाग्ने रहेछ। हेर न गाडीलाई हेर भनेको नि।
चाङ्गुनारायण हो नि त, मन्दिर जाने मान्छेहरू होला।
ए
के हो? आहा, दामी छ तर।
Living for this view. त्यही भ्यूको लागि हो हामी।
अहिले चाहिँ हामी चाँगुनारायण टेम्पल एरिया आइसक्यौँ, पार्किङ भइसक्यो। त्यसपछि चाहिँ हिँड्दै जानुपर्छ। मान्छेहरू मन्दिरबाट आउँदैछन्, हामी जाँदैछौँ। ल, चाँगुनारायण टेम्पल हेर्नु है हजुरहरूले पनि घरमा बसी बसी। म त फेरि सबै सुविधा दिन्छु नि, फेरि यो सुविधा दिए बापत लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु। त्यही ल, सबैजनालाई राम्रो होस् चाँगुनारायण भगवान्को कृपाले। ओ दामी। म पहिला आउँदाखेरि पनि बन्दै थियो, अहिले पनि बनि नै रहेको रहेछ। घामले मजाले देखिएन यता चाहिँ। दामी है झर्ना। म यत्तिकै एक राउन्ड हराइन्छु तपाईँहरूलाई, ल हेर्नु है त। हात्ती मेरो साथी एन्ड कत्रो घन्टी रहेछ यार, रहन्छ यसको त। त्यो बदाम भनेको झन् यो बदाम भनेको रहेन रहेछ यसको त, भित्रकै रहन्छ। हेर न यहाँ तल डिजाइन कछुवा। Do not take photo inside. अरे यस्तो भयो। जुत्ता छाला सामान पेटी माथि। ल एक राउन्ड। टाढा कस्तो दामी बबाल। पानी पर्न लागेकोले कालो कालो धुमिएछ। चाँगुनारायणको बस्ती, चाँगुनारायण पानी हामी त घरबाट ल्याएको पानी। आम चर कस्तो दामी उड्यो यार यहाँ। मान्छेहरू यस्तो छ। हामी चाहिँ अहिले फेरि ठ्याक्कै चाँगुनारायण टेम्पलको मुनितिर चाहिँ यस्तो ध्वजै ध्वजा भएको ठाउँ छ। पहिला त राम्रो थियो जस्तो लागेको थियो र आएको, तर अहिले मलाई खासै ठिक लागेन होइन। त्यही पनि अब एकछिन यता बस्ने ठाउँ हेर्ने, किनभने
पिकनिक स्पट जस्तो छ क्या, सिद्धाको हेर न।
हामीले अहिले खानेकुरा किनेको छौँ। त्यहाँ त झन् हाम्रो खानेकुरा चाहिँ फेरि यस्तो हुन्छ, काँक्रा, अर्ग्यानिक काँक्रा है।
कहाँको?
किनभने अब अहिले पानी पनि बढीमा प्रशस्त मात्रामा दिलाउँछ। आए बोतल बोकेको दुखायो हात आए। अनि त्यसपछि बाइक आयो, अनि अब चिल्लो चाप्लो धेरै कति खाने हो होइन, पैसा पनि सस्तो, 80 रुपियाँ केजी अरे, 40 रुपियाँको ल्याएको। यो 40 रुपियाँको काँक्राले हल्का पेट हुन्छ। अनि मैले घरबाट आँप लिएर आएको छु, दुईजना ठुल्ठुलो मालदा आँप ल्याएको छ, त्यो पनि आज सस्तोमा रहेछ, 70 रुपियाँ केजी। 2.5 केजी उठाएको थियो छोटुले, अनि दुइटा लिएर आएको मैले। त्यो पनि खाजा हुन्छ अहिले, त्यो चाहिँ अब पछि फर्किने बेलामा खाने, धेर किन यो पैसा गर्नु भनेर देख्यौ त म यहाँ हाम्रो खाजा यहाँ काखीमा चाहिँ छाता चेपेको छ, एउटा हातमा मोबाइल चेपेको छ, अनि काँक्रा खाँदैछौँ हामी। त्यो नि स्पेसै छैन, मोबाइलमा स्पेस फुल भइसक्यो। बस्ने ठाउँ नभएर बस्ने ठाउँ उतातिर रहेछ, मान्छेहरू बसिसकेको छ अलरेडी। अब यस्तो घारीतिर गएर बस्ने कुरा भएन, बस्ने ठाउँ त त्यहाँ छ, तर बाटो हल्का अलिक घारी घारी जस्तो छ क्या। त्यहाँ चाहिँ अब के अरे पानीमा पर्ने जुका होइन, जुका सुका लाग्नु सक्छ, त्यो चाहिँ खोल्सामा छ कि अब त्यो भएर अब नआएको। उभि उभि खाने हामी है, हाम्रो दिन खतरा छ त, उभि उभि खान्छ। कसैले उभि उभि खान्छ, हामी हो उभि उभि खाने त। मिठो मजा आयो। हावा पनि सर्र लगाइरहेको है।
खुवाइ यस्तो अर्ग्यानिक त भन्छन् क्या अरे, अब कति विषादी हालेको के थाहा, त्यो पनि अर्ग्यानिक चाहिँ अहिले शुद्ध त कहाँ पाउनु। अस्ति धनियाँमा 99% होइन विषादी अरे, धनियाँमा क्या 99।
धनियाँमा।
त्यस्तो त मान्छेले खाइरह, त्यही मासुमा एकचोटि सागमा यति विषादी अरे। यो विषादी मुक्त त अब हुँदैन। यस्तो हो क्या, त्यो हाम्रो शरीरमा दबाई खाने बानी बसेपछि त्यो रोग लागेपछि त्यो दबाई खाएर ठिक हुन्छ हो किन भन्नु त। बिराम लागेपछि एकचोटि बिराम लागेर त्यो निको चाहिँ दबाई खाएर भएपछि पछि दबाई नखाइकन निको पार्छु भने हुँदैन क्या। त्यस्तै हो यो खेतीपातीमा पनि पहिला पैसा धेरै गर्नुको लागि अन्न धेरै उब्जाउनुको लागि विषादी हालिसके, अब यो विषादी नहालिकन गराउँछु भन्यो भने सक्दै सक्दैन कि यो किराले खाएर जान्छ कि मरेर जान्छ, अन्न बाली हुँदैन पहिला जस्तो। त्यही भएर अब मान्छेले हाल्दै हाल्छ, यति हाल्छन् यति हाल्छन् कि अब लिमिटै क्रस गरिसक्यो। भन्दै म चाहिँ काँक्रा खान्छु ल। अर्ग्यानिक खाम काँक्रा मात्र भनेको झर्नालाई अब यो नभई नहुने भयो, चिल्लो पिरो चाहिने भयो। छोरी मान्छेलाई त गाह्रो छ हौ केटा हो। हेर त लु, म फेरि खान्न है फेरि यस्तो कुरा, म त खान्न, म चाहिँ आँप खाने बाँकी छ।
मिठो रहेछ अन्त खै।
यहाँ स्कुटर रोकेर भ्यूको लागि ठक्क फोटो नि खिच्यो, सर्ट दामी छ नि त। अहिले चाहिँ हामी नजिकैको यहीँ श्री काली माता टेम्पलमा छौँ, माथि हो। ल अब आजको दिन यस्तै भयो, सबैजना राम्रो बस्नु होला, बाई बाई।